माया गर्नुभयो, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
रासपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने काठमाडौँ जिल्ला अदालतमा आफै उपस्थित हुने भएका छन्। बिहिबार जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासले लामिछानेलाई 65 लाख धरौटीमा रिहा गर्न आदेश दिएको हो। उक्त आदेशसँगै लामिछानेले 65 लाख रुपैयाँ बराबरको ब्याङ्क ग्यारेन्टी बुझाएको पार्टी प्रवक्ता मनिष झाले बताए। यसैबीच रासपाका नेता कार्यकर्ता तथा समर्थकहरूले पोखरामा खुसियाली मनाएका छन्।
अनि तपाईहरुले रवि लामिछाने आइसके पछाडि धेरै कुरा देखिन्छ, यो देशमा कहाँ कहाँ भ्रष्टाचार भएको छ, कहाँ कहाँ व्यथिति छ भन्ने कुरा देखिन्छ र यो एउटा नेपालीले कतिसम्म दुःख पाउँछ भन्ने कुरा पनि उहाँ आएर नै तपाईहरुले देख्नुभयो क्या। नेपालको न्याय प्रणालीमा हामीले धेरै कुरा सुधार्नु पर्नेछ। हाम्रो अहिलेको चाहिँ नि यो क्रिमिनल जस्टिस सिस्टम मैले भनिरहेको छु, धेरै सुधार गर्नुपर्नेछ। जो उहाँले भोग्नुभयो त्यो अरू कसैले पनि भोग्नु हुँदैन। कोही पनि एउटा चाहिँ निर्दोष मान्छे यसरी दुःख पाउनु हुँदैन, त्यो कसैलाई पनि सही हुँदैन। हिजो बहस गर्दाखेरि हाम्रो एकजना अधिवक्ताले भन्नुभएको थियो, विष खाना दियो भने कसैलाई पनि पच्दैन, त्यसैले विष खाएर पचाउ भन्न कुनै पनि नागरिकलाई भन्न पाइँदैन क्या। त्यसै कारण
उनीहरूले रासपा सभापति रवि लामिछानेको नाम लिँदै नाराबाजी समेत गरेका थिए। रवि लामिछानेले न्याय मरेको छैन भन्ने कुराको आभास भएको बताएका छन्।
के भन्न चाहनुहुन्छ?
न्यायालयलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। न्याय मरेको छैन भन्ने कुराको आभास भएको छ र सम्पूर्ण जसले माया गर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।
बिहिबार जिल्ला अदालत कास्कीले धरौटीमा रिहा गर्न आदेश दिएसँगै प्रक्रिया पूरा गरेर प्रहरी कार्यालयबाट बाहिरिएका उनले यस्तो प्रतिक्रिया दिएका हुन्।
धेरै धन्यवाद। मैले बोल्ने समय आएपछि म नबोल भने पनि बोलौँला। अहिलेलाई म सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै लडाइँ बाँकी नै छ। जसले माया गर्नुभयो सबैलाई धन्यवाद। न्यायालयप्रति म विशेष आभारी छु र न्याय प्रणालीप्रति विश्वास गर्ने असाध्यै धेरै ठाउँ प्राप्त गरेकोमा धन्यवाद भन्न चाहन्छु।
राज्य सत्ताले आफूमाथि जुन दम्भ छ, जुन घमण्ड छ, म गर्न सक्छु भन्ने अभिप्रायले जुन कदम चालिरहेको थियो, हामी न्यायालयप्रति पूर्ण विश्वस्त थियौँ। न्यायालयप्रति हामीले गौरव गर्छौँ। यो राज्यलाई चुनौती दिएको छ न्यायालयले। आज सम्पूर्ण न्यायप्रेमी जनताहरूले न्यायको अनुभूति गरेका छन्।
निस्केर सहकारी पीडितलाई पनि न्याय दिलाएर छोड्नुहुन्छ।
जुन प्रतिशोध साधेको थियो रासोपा माथि, यो देशको चौथो शक्तिमाथि, आज हामीहरूले चाहिँ एउटा के सङ्केत गरेका छौँ यो आजको दिनले भन्दाखेरि चाहिँ आज रवि दाई 84औं दिनमा रिहा हुनुभएको छ।
के का लागि?
यो मिसन 84 को आज चाहिँ शुभारम्भ, आजबाट औपचारिक रूपमा शुभारम्भ भएको छ। मिसन 84मा प्रधानमन्त्री बन्नको लागि आजको दिनमा रासोपाले बोकेको जुन चाहिँ मिसन 84 को अभियान थियो, आज चाहिँ शुभारम्भ भएको छ। नरिवल फुटेको छ मिसन 84 को लागि।
अनुसार यदि चाहिँ थुनामा नगएको चाहिँ माननीय जुन सांसद छ भने उसको सांसद पद नजाने भनेर संसदीय नियमावलीमै प्रष्ट।
नियमावलीमै छ।
लागेको दोष जति जम्मै आएको त यहीँ हो नि।
हामी सडकमा आयौँ, हामीले आन्दोलन गऱ्यौँ, निलो क्रान्ति गऱ्यौँ। हामीलाई सरकारमाथि कता कता शङ्का लागिरहेको थियो त्यो बेला, होइन? तर हामीले के बुझ्थ्यौँ भने अदालतले पक्कै पनि, यो सम्मानित अदालतले पक्कै पनि न्याय दिन्छन् भन्ने चाहिँ हामीलाई चाहिँ पक्कै विश्वास थियो। किनभने त्यो केस जब जब हामीले आन्दोलन गऱ्यौँ तब तब त्यो केस चाहिँ अदालतमा पुगिसकेको अवस्था थिएन। सो अदालतमा नपुगेको खण्डमा जुन किसिमको अदालतमा त्यो केस पुगेको थिएन तबसम्म चाहिँ हामीले चाहिँ यो दुई तिहाईको सबैको जित हो, यो न्यायालयले जित, न्यायको जित हो, न्यायालय मरेको छैन।
के भन्न चाहनुहुन्छ?
न्यायालयलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। न्याय मरेको छैन भन्ने कुराको आभास भएको छ र सम्पूर्ण जसले माया गर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।